आदरणीय पास्टर बुवाहरू र सबै विश्वासीमा मेरो जय मसीह। अनि म केही परमेश्वरको वचनबाट केही कुराहरू बोल्न चाहन्छु, किनकि प्रभु आखिरी दिनहरूमा प्रभु बोल्नुहुन्छ। प्रभु येशू मसीह यरूशलेममा जानुहुँदा येशू मसीहले त्यो बेला जब सदुकी फारसीहरूले उहाँको प्रशंसा नगरून् भन्दाखेरि अनि परमेश्वर येशू मसीहले चाहिँ बोल्नुभयो कि दुधे बालकहरूबाट, शिशुहरूबाट परमेश्वरले पूर्ण प्रशंसा निकाल्नु भएको छ। अनि आज परमेश्वरको महिमा होस्, आज परमेश्वरको प्रशंसा होस्, किनकि उहाँ बोल्नुहुने परमेश्वर हुनुहुन्छ, उहाँ उत्तर दिनुहुने परमेश्वर हुनुहुन्छ। साँच्चै नै आज शैतानले अनेक तरिकाले विश्वासीको जीवनमा पनि काम गर्न खोज्छ। पुरानो पुरानो समयमा जब शैतानले काम गर्थ्यो, मानिसहरूलाई सतावट ल्याउँथ्यो, उनीहरूलाई प्रार्थना गर्न दिन्थेन। अनि उनीहरू जङ्गलतिर गएर, ओढारतिर गएर प्रार्थना गर्थे। त्यसमा उसले रोक्न सकेन। बाइबल पढ्न दिन्थेन, च्याती दिन्थे, जलाउँथे, तै पनि लुकी लुकी अझ बेसी पढ्दथे। अनि आखिरी समयमा चाहिँ शैतानले काम गर्ने हतियार सोच्दा उसले अब के गरी चाहिँ विश्वासीहरूलाई अल्मलाउने त, के गरी चाहिँ प्रार्थना गर्नबाट रोक्ने त, के गरी चाहिँ वचन पढ्नबाट, वचनसँगको सङ्गतिबाट रोक्ने त। अनि उसले युक्ति निकाल्यो, जसको शब्द चाहिँ बिजी भन्ने कुरा निकाल्यो। बिजी, BUSY busy, त्यसलाई हामी हेर्छौँ भने ब्रिङ अन्डर शैतान योक, शैतानको जुवा मुनि ल्याउनु, त्यो शब्दको अर्थ नै त्यही हुन्छ। अनि उसले जब विश्वासीलाई बिजी बनाइदियो, अब उसलाई प्रार्थना गर्ने समय छैन, अब उसलाई वचन पढ्न सक्ने समय छैन, अनि उसले अब सताउनै परेन। आज शैतानले यसरी काम गर्छ विश्वासीहरूको बिचमा। त्यही भएर हामी धैर्य गरेर सुनौँ। बिजी भनेको आराम नहुने ठाउँ, जहाँनिर विश्राम हुँदैन, त्यो त नर्कमा मात्र हुन्छ। त्यहाँ तिनीहरूले आराम पाउने छैनन्, विश्राम पाउने छैनन्, त्यो ठाउँ चाहिँ नर्क हो। तर आज हामीलाई विश्राम दिनुभएको छ। येशू मसीहले भन्नुभएको छ, म तिमीहरूको विश्रामको प्रभु हुँ, सबातको पनि प्रभु हुँ। येशू मसीहले यही कुरो चेलाहरूको बिचमा प्रकट गर्नुभएको छ। त्यही भएर आज म केही वचन लिन चाहन्छु। मण्डली चाहिँ के हो त? परमेश्वरले चाहनुभएको मण्डली चाहिँ के हो त? विश्वासीहरूको बिचमा परमेश्वरले खोज्नु भएको मण्डली चाहिँ के हो त? आज प्रभुले के चाहनु भएको छ? किन प्रभु बालकहरूद्वारा बोल्नुहुन्छ? बालाम जस्तो मान्छेसँग किन गधाद्वारा बोल्नुभयो? आज प्रभु केही कुरो बताउन चाहनुहुन्छ। आज हामी सुन्नेछौँ, केही कुरा हामी हाम्रो हृदयलाई हामी खोल्नेछौँ। एफिसीमा पावलले भन्नुभयो चाहिँ, प्रभु म प्रार्थना गर्दछु, यिनीहरूको हृदयको आँखा खोलिदिनुहोस्, ताकि यिनीहरूले परमेश्वरको सन्तहरूमा भएको महिमित उत्तराधिकारको सम्पत्तिलाई देख्न सकुन् अनि परमेश्वरको त्यस महान शक्तिलाई जान्न सकुन्, जुन शक्तिलाई जानेर विश्वासीहरू स्थिर हुन सक्छन्, जुन विश्वासीहरू खडा हुन सक्छन्। जस्तो सुकै आँधी हुरी आए तापनि परमेश्वरको शक्तिलाई जानेको विश्वासी अटल रहन्छ, स्थिर रहन्छ। आखिरी समयमा जतिसुकै सङ्कष्ट किन नआओस् संसारमा, जतिसुकै क्रोधहरू किन नआओस्, इन्डियामा अहिले हामी हेर्ने हो भने चर्चहरूमा मानिसहरूले हुलदङ्गा गरेको छन्, विश्वासीलाई कुटेको छन्, चर्चहरू कति ठाउँमा जलाएको छन्, संसारमा कति ठाउँमा सतावटमा छन्, चाइनामा जमिन पनि उनीहरू बसेर प्रार्थना गर्दछन्। तर पनि परमेश्वरको शक्ति उनीहरूको जीवनमा आउँदाखेरि उनीहरू कुनै कुरोले हल्लिने छैनन्, डगमगाउने छैनन्। प्रभुले भन्नुभएको छ, मेरो वचनले यस पृथ्वीलाई उहाँले के गर्नुहुनेछ? हलाउनुहुनेछ। हागैको पुस्तकमा त यहाँसम्म भन्नुभएको छ, अब एकपल्ट पृथ्वी मात्र होइन स्वर्गलाई पनि म हल्लाउनेछु भन्नुभएको छ। तर जुन चिजहरू हल्लिने छैनन् तिनीहरू चाहिँ रहिरहनेछन्, तर सृष्टि गरिएका सबै चिजहरू हल्लाइनेछन्। एक एक विश्वासीको जीवन हल्लाइनेछ, एक एक जनहरूको जीवन हल्लाइनेछ। अनि परमेश्वरको आखिरी समयमा, परमेश्वरको आखिरी दिनमा एउटा दुलही मण्डली प्रभुले तयार गर्नुहुँदैछ, जो चाहिँ निष्कलङ्क, निष्कपट एउटा दुलही परमेश्वरले मण्डली तयार गर्न चाहनुहुन्छ। अनि त्यो मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ। परमेश्वरको वचन जीवित छ, परमेश्वरको वचन क्रियाशील छ, सत्य छ। यही वचनले हरेक विश्वासीको जीवनमा काम गरोस् भन्ने प्रभु चाहनुहुन्छ। म पहिलो तिमोथी 3:15 पढ्छु। मण्डली चाहिँ के हो त? प्रभुले केलाई मण्डली भन्नुहुन्छ? पहिलो तिमोथी 3:15 यदि म आउन ढिलो गरेँ भने पनि परमेश्वरको परिवार मण्डली जुन चाहिँ सत्यको जग र खाँबो अर्थात् जिउँदो परमेश्वरको मण्डली, परमेश्वरको मण्डली जिउँदो परिवार सत्यको जग अनि खाँबो। यदि मण्डलीमा सत्य हुँदैन भने कहाँ हुन्छ संसारमा?
त्यही भएर सत्यमा परमेश्वरले स्थापित गर्नुहुन्छ मण्डलीलाई, उहाँको सत्य वचनमा खडा गर्नुहुन्छ। एक एक विश्वासीलाई परमेश्वरले खडा गर्नुहुन्छ, वचनमा खडा गर्नुहुन्छ, उहाँको सामर्थ्यमा खडा गर्नुहुन्छ, आत्माको अभिषेकमा खडा गर्नुहुन्छ। परमेश्वरले आखिरी दिनमा हरेक चिजहरू, मण्डलीलाई चाहिने हरेक कुराहरू खडा गर्नुहुन्छ, जो चाहिँ एउटा सत्यको जग हो अनि खाँबो हो। यो चाहिँ परमेश्वरको मण्डली हो, जो चाहिँ परमेश्वरको परिवार हो। त्यही भएर आज भन्नुभएको परमेश्वरको मण्डली यो ढुङ्गा, माटो, यो जस्ता यी चिजहरू होइन। यो त हाम्रो भेला हुने ठाउँ हो, प्रार्थना हुने ठाउँ हो। तर तपाईँ र हामी नै परमेश्वरको को हो? मण्डली हो। हामी नै परमेश्वरको मण्डली हो। सत्यको जग, सत्यमा खडा हुन सक्ने, सत्यको निम्ति बोल्न सक्ने, सत्यको निम्ति जिउन सक्ने, वचनको निम्ति जिउन सक्ने, यो चाहिँ परमेश्वरको मण्डली हो। अनि यो मण्डलीमा उहाँले भन्नुहुन्छ, अर्थात् जिउँदो परमेश्वरको मण्डली हो, त्यसमा मानिसहरूले कसरी चल्नुपर्छ भनी तिमीहरूले जान्न सक। यो परमेश्वरको मण्डलीमा चाहिँ कसरी चल्नुपर्छ, कसरी जिउनुपर्छ पावलले सिकाउन चाहनुहुन्छ। परमेश्वरलाई कसरी आदर गर्नुपर्छ, वचनको पालन कसरी गर्नुपर्छ, येशू मसीहले मत्ती 5 देखि 7 सम्म उहाँले शिक्षा दिनुभएको छ। एउटा विश्वासी, एउटा मण्डली कसरी खडा हुन्छ, एउटा मण्डलीमा परमेश्वरको शिक्षा कसरी स्थापित हुन्छ, एउटा वचनले कसरी गाडिएको मण्डली हुन्छ, त्यो कुरो प्रभुले बताउनु भएको छ। म यसपछि एफिसी 2 आउँछु। एफिसी 2 त्यहाँनिर हामी हेर्नेछौँ, यहाँ प्रभुले त्यो मण्डली चाहिँ के को जगमा बसालिएको छ त? यो मण्डलीको कुनै ढुङ्गो को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि शिरको ढुङ्गो पनि को हुनुहुन्छ? येशू ख्रीष्ट। कर्नर स्टोन र क्याप स्टोन दुइटै येशू ख्रीष्ट हुनुहुन्छ। सुरुवात पनि उहाँ हुनुहुन्छ, अन्त्य पनि को हुनुहुन्छ? उहाँ हुनुहुन्छ। पहिलो पनि उहाँ हुनुहुन्छ, पछिल्लो पनि को हुनुहुन्छ? पहिलो पनि उहाँ, पछिल्लो पनि उहाँ, अल्फा पनि उहाँ, ओमेगा पनि उहाँ। यो मण्डलीको पहिलो कुनै ढुङ्गो पनि ख्रीष्ट हुनुहुन्छ भने टुप्पोको कर्नर क्याप स्टोन अन्तिम ढुङ्गो पनि को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यहाँनिर एफिसीमा उहाँले अझ भन्नुहुन्छ, 2 को म 19 पढ्छु। अब यसरी तिमीहरू विदेशी र प्रवासी होइनौ, परमेश्वरका जनहरूसित सङ्गी नागरिक र परमेश्वरको घरानाका सदस्यहरू भएका छौ। जुन घराना, जुन मण्डली प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालिएको छ येशू, अनि र जसको कुनै ढुङ्गो चाहिँ स्वयं को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। आज यो मण्डली येशू ख्रीष्टको विश्वासमा, येशू ख्रीष्टको त्यो सबै परिपूर्णतामा स्थापित हुँदछ। अनि त्यसमा चाहिँ अगमवक्ताको शिक्षाहरू, प्रेरितका शिक्षाहरू, जति पनि बाइबलमा लेखिएका वचनहरू छन्, त्यो वचनमा स्थापित यो मण्डली हुनुपर्दछ। आज संसारिक मण्डली जस्तो हुने छैन यो मण्डली। म यो विश्वास गर्न चाहन्छु, म यो घोषणा गर्न चाहन्छु परमेश्वरको वचनले, यो चाहिँ परमेश्वरको येशू मसीहको जिउँदो विश्वासमा, जिउँदो वचनमा, अगमवक्ताहरू प्रेरितहरूको त्यो जगमा, त्यो वचनमा स्थापित मण्डली चाहिँ प्रभुले बनाउन चाहनुहुन्छ। अनि त्यो मण्डलीमा आँधी आए तापनि, मत्तीमा भन्नुभयो चाहिँ हुरी आए तापनि, बतास आए तापनि त्यो घर लड्ने छैन, किनकि त्यो के माथि बनाएको हुन्छ? चट्टानमाथि। अनि त्यो जिउँदो चट्टान, त्यो जिउँदो ढुङ्गा चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। जो दानिएलको पुस्तकमा देख्छौँ, जो पहाड पहराबाट काटिएर आयो, जो मानिसले काटेको होइन, त्यो ढुङ्गो जसमा ठोक्कर लाग्ने, त्यो जो ठोक्कर लाग्छ त्यही मर्छ, त्यही नाश हुन्छ। अनि जसमाथि त्यो ढुङ्गो बजारिन्छ त्यो पनि के हुन्छ? नष्ट हुन्छ। आज येशू ख्रीष्टको त्यो चट्टान, हाम्रो चट्टान येशू ख्रीष्ट हुनुहुन्छ। दाउदले त्यही भन्नुहुन्छ, परमेश्वर मेरो चट्टान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ, मेरो बलियो गढ हुनुहुन्छ परमेश्वर। आज त्यो चट्टानमा स्थापित भएको यो मण्डली हो, जुन येशू मसीहले भन्नुभयो, उनीहरूले उहाँलाई भन्दा क्रुसमा टाङ्न जाँदाखेरि, क्रुसमा मृत्युमा जाँदा पनि उहाँ खुसी साथ जानुभयो। उहाँ कुनै कुरासँग डराउनु भएन। रोमी सेनाहरूसँग पनि उहाँ सत्य बोल्न डराउनु भएन। रोमी सेनाहरूले घेरेका थिए। त्यो बेलाको सेनाहरू भयङ्कर खुङ्खार सेनाहरू थिए, तर परमेश्वर तर त्यो अवस्थामा पनि येशू मसीह डगमगाउनु भएन। त्यो विश्वास उहाँको आज हामीलाई दिनुभएको छ। आगोले खारिएको सुनभन्दा पनि बहुमूल्य विश्वास परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यहीँनिर भन्नुहुन्छ, म पत्रुसको पुस्तकमा आउन चाहन्छु। पहिलो पत्रुस 2:4 म हेर्छु। अनि हामी पनि, पत्रुसले भन्नुहुन्छ, पत्रुसको नामै केफास चट्टान हो, त्यसको नाउँको अर्थ। जब पत्रुसलाई येशू मसीहले सोध्नुभयो, मानिसहरूले मलाई के भन्छन् भनेर चेलाहरूलाई सोद्धा, कसैले एलिया भन्छन्, कसैले अगमवक्ता भन्छन्, कसैले को भन्छन्।
अनि त्यही बेला येशू मसीहले सोध्नुभयो, तिमी चाहिँ को भन्छौ, म को? येशू मसीहलाई पत्रुसले भन्नुभयो, तपाईँ जीवित परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि येशू मसीहले भन्नुभयो, यही चट्टानमाथि म मेरो मण्डली के गर्नेछु? खडा गर्नेछु। आज त्यो प्रकाशमा, त्यो जुन प्रकाश पत्रुसले पाउनुभयो, त्यो प्रकाशमा त्यो जीवित ढुङ्गा उहाँ पनि बन्नुभयो। अनि त्यही चट्टानमाथि परमेश्वरले के खडा गर्नुभयो? उहाँको मण्डली खडा गर्नुभयो। जुन आज जुन फैलिएको, जुन जग प्रेरितहरूको शिक्षामा स्थापित आज हाम्रो मण्डली पनि हुँदछ। अनि यहाँ 2:4 देखि म पढ्छु। जसै तिमीहरू मानिसहरूले त्यागेका तर परमेश्वरले छान्नु भएको र उहाँको निम्ति बहुमूल्य जीवित पत्थर कहाँ आउँदछौ, तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउँदै पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। आज हामीलाई पनि प्रभुले भन्नुहुन्छ, तिमीहरू पनि अब के हो? जीवित पत्थर हो। तिमीहरू पनि बोल्ने ढुङ्गा हो। तिमीहरूमाथि परमेश्वरले मण्डली खडा गर्नुहुन्छ। यो मण्डलीको जग येशू मसीह कुनै ढुङ्गो प्रेरित शिक्षा, प्रेरितहरू अगमवक्ताहरूको त्यो जगमा बसालिएको मण्डलीमा आज हामी पनि एउटा जीवित ढुङ्गा जस्तै त्यो मण्डली बनिरहेको छौँ, जो चाहिँ ख्रिस्टको दुलही हो। आखिरी समयमा त्यो दुलही उठाइ लगिँदा हामीलाई पनि परमेश्वरले के गर्नुहुन्छ? उठाइ लानुहुन्छ। त्यही एफिसीमा भन्नुहुन्छ, जसरी दुलाहा र दुलहीको कुरामा भन्नुहुन्छ, जसरी ख्रिस्टले मण्डलीलाई प्रेम गर्नुभयो, तिमीहरूले पनि आफ्नो पत्नीलाई के गर? प्रेम गर। अनि यो रहस्य चाहिँ म ख्रिस्ट र उहाँको मण्डलीको विषयमा बोल्दछु भनेर भन्नुहुन्छ। र उहाँको मण्डली पहिलो कोरिन्थी 3मा त्यहाँनिर लेखिएको छ, कसरी कुन तरिकाले मान्छेले मण्डली खडा गर्छ, आफ्नो विश्वासको जग खडा गर्छ, घर बनाउँछ, होसियार रहोस्। आखिरी दिनमा, आखिरी समयमा त्यसलाई आगोले जाँचिनेछ मानिसले गरेका प्रत्येक कामहरूलाई। अनि त्यो आगोले नष्ट भयो भने उसले पाउने इनाम चाहिँ उसले के गर्नेछ? गुम्नेछ। काठले बनाउँछ कि त्यहाँनिर परालले बनाउँछ कि मण्डली, त्यहाँनिर कुन चिजले चाहिँ मण्डली खडा गरेको हुन्छ, या परमेश्वरको जीवित वचनमा खडा भएको हुन्छ त्यो मण्डली। आखिरी समयमा आगोले जाँच गरिनेछ अनि जो स्थिर हुन्छ त्यसले चाहिँ इनाम पाउनेछ, ठुलो इनाम पाउनेछ। त्यही भएर मण्डली खडा हुन्छ अगमवक्ताहरूको शिक्षामा, प्रेरितहरूको शिक्षामा, येशू ख्रिस्टको सम्पूर्ण शिक्षामा मण्डली खडा हुन्छ। मण्डली बाहिरी रूपले होइन, परमेश्वरको आत्मिक दुलही, आत्मिक मण्डली परमेश्वरले यसरी खडा गर्नुहुन्छ। अनि उहाँले बहुमूल्य चिजहरूले, बहुमूल्य विश्वासले, परमेश्वरको एकदमै अटल वचनले खडा गर्न परमेश्वर चाहनुहुन्छ। त्यही भएर यो मण्डली पनि परमेश्वरले यसरी नै खडा गर्नुहोस्। म एफिसीमा फेरि पढ्न चाहन्छु। एफिसीमा आउनु। यहाँनिर परमेश्वरले मण्डली खडा गर्नुहुँदा कसरी खडा गर्नुहुन्छ? एफिसी 4:7 देखि पढ्छु। तर हामी प्रत्येकलाई ख्रिस्टले बाँड्नु भएको अनुग्रह अनुसार दिएको छ। यसै कारण धर्मशास्त्रमा यस्तो लेखिएको छ, जब उहाँ उच्चमा चढी जानुभयो, उहाँले कैदीहरूलाई बन्दी बनाएर लानुभयो अनि मानिसहरूलाई वरदानहरू दिनुभयो। मण्डलीमा परमेश्वरले वरदानहरू दिनुभयो। अनि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लनु भएन भने उहाँ उच्चमा चढी जानुभयो भन्नाले के बुझिन्छ र? जो ओर्लनु भयो उहाँ नै सम्पूर्ण जगत भरिपूर्ण होस् भनी सबै स्वर्गहरूभन्दा माथि पनि जानुभयो। जो तल आउनुभयो उहाँ नै सबैभन्दा माथि पनि के गर्नुभयो? जानुभयो। जुन नाउँमा स्वर्ग, पृथ्वी, पृथ्वी मुनिका हरेक प्राणीले के गर्दछन्? घुँडा टेक्दछन्। आज त्यो नाउँमा आज खडा भएको मण्डली, उहाँको रगतले पवित्र गरेको यो मण्डली, उहाँको वचनमा स्थापित मण्डली, अनि यो मण्डलीमा चाहिँ परमेश्वरले यस्तो मण्डलीमा चाहिँ उहाँको अचम्म उदयको काम गर्नुहुन्छ। मानिसहरूले आँखाले नदेखेका, कानले नसुनेका, मनमा नगुनेका कुराहरू परमेश्वरले गर्नुहुन्छ। आखिरी समयमा परमेश्वरले आत्मा खन्याउनुहुन्छ। योएल 2:28 भन्नुहुन्छ, जब त्यो आत्मा सबै मानिसहरूमाथि खन्याउनु हुनेछ, बालकहरूले अगमबाणी बोल्नेछन्, जवानहरू स्वप्नदर्शी हुनेछन्, बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्, जवानहरूले दर्शन देख्नेछन्। अनि उहाँका सेवक स्त्री र पुरुष सबैमाथि परमेश्वरको के खनिनेछ? आत्मा खनिनेछ। अनि भजन सङ्ग्रह 8ले भन्छ, दुधे बालक र शिशुहरूबाट उहाँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। इन्फ्यान्ट्स भन्छ, इन्फ्यान्ट्स भनेको अझै गर्भभित्रको बच्चा। जब मरियमको गर्भमा येशू मसीह आउने बेला भएको थियो, स्वर्गदूतले भने, जाऊ, तिम्री साथी एलिसिबा, छिमेकी नातेदार एलिसिबा पनि गर्भवती भएकी छिन्, वृद्ध अवस्थामा बाँझी थिइन्, तिनको पेटमा 6 महिनाको गर्भ छ, जाऊ ती उसलाई भेट भन्दा भेट्न जाँदा जब मरियमको बोली एलिसिबाले सुनिन्, पेटभित्रको नानी के गर्यो? उफ्रियो। परमेश्वरमा अभिषेक गरिएको त्यो नानी। त्यही भएर विज्ञानले पनि भन्छ 6 महिना पुगेको नानीमा कानको सुन्ने पूर्ण क्षमता विकास भएको हुन्छ। बाइबलले लुका 1 मा त्यही कुरो भनिएको छ। जब मरियमको आवाज एलिसिबाले सुनिन्, पेटभित्रको गर्भको त्यो नानी उफ्रियो, खुसी भयो। परमेश्वरको अभिषेकले पैदा भएको त्यो नानी, त्यो यूहन्नामा, बप्तिस्मा दिने यूहन्नामा उसले त्यहाँनिर उफ्रियो, ऊ खुसी भयो। त्यो गर्भको नानीमा पनि परमेश्वरले काम गर्नुभयो। योएलमा भने चाहिँ त्यो बालकहरूमा आत्मा खनिनेछ। 12 वर्षदेखि तलकोलाई बालक भन्छ हिब्रूमा। यदि त्यो अभिषेक गरिएको नानी छ भने पेटभित्रको नानीलाई छुँदा पनि दुष्ट आत्माहरू भाग्नेछन्। अन्तिम दिनको अभिषेक यति डरलाग्दो आउनेछ। तर जीवित मण्डली, परमेश्वरको मण्डली, खडा भएको मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ। सांसारिक देखावटी मण्डलीमा परमेश्वरको काम हुँदैन। चेलाहरू परमेश्वरले माछवालाहरू चुन्नुभयो, माछा मार्नेहरू थिए, तर उनीहरूले विश्वास गर्न सकेन। त्यो बेलाका सदुकी फारिसीहरूले विश्वास गर्न सकेन। यिनीहरूले कहाँ शिक्षा लिएका छन्? यिनीहरू माछा मार्नेहरू के यस्तो शिक्षा दिँदै हिँड्ने, बडो ठुलो बन्ने यिनीहरू। तर परमेश्वरको काम उनीहरूको जीवनमा भयो, किनकि उनीहरूले यूहन्नाको प्रचारलाई विश्वास गरे, पश्चाताप गरे, आफ्नो भुललाई स्वीकार गरे, परमेश्वरलाई पछ्याए, येशू मसीहलाई उनीहरूले पछ्याए। उनीहरूको जीवनमा परमेश्वरले काम गर्नुभयो। आखिरी समयमा बच्चादेखि वृद्धसम्ममा परमेश्वरको आत्मा खनिनेछ। यो जीवित मण्डलीमा परमेश्वरले काम गर्नुहुन्छ, जुन मण्डलीको जिउँदो ढुङ्गा तपाईँ र हामीलाई परमेश्वरले के गर्नुहुन्छ? बनाउनुहुन्छ। र आज यस देशमा परमेश्वरको आत्माको काम हुनु जरुरी छ, वचनको काम हुनु जरुरी छ, आत्माको काम हुनु जरुरी छ, नयाँ नयाँ अभिषेकहरू आउनु जरुरी छ, ताकि नयाँ नयाँ शक्तिहरू, परमेश्वरका सामर्थ्यहरू हामीले देख्न आवश्यक छ। आज यतिमै हाम्रो सीमित भएको छैन, हामी अझै आत्मामा धेरै अवस्थामा अगाडि बढ्नु छ। आत्मिक तरिकाले हेर्ने भए भर्खर हाम्रो सुरु हुँदैछ। जब माथि पुग्छौँ धेरै कामहरू परमेश्वरले गर्नुहुन्छ। त्यही भएर त लेख्छ एलिया पनि तपाईँ हामी जस्तै साधारण मान्छे थिए, उसले प्रार्थना गरे अनि 3.5 वर्षसम्म आकाशले पानी पारेन, अनिकाल लाग्यो, खडेरी पर्यो। त्यही भएर परमेश्वरको काम परमेश्वरका जीवित जनहरूको बिचमा, जीवित मण्डलीको बिचमा परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर त येशू मसीहले मण्डलीलाई एक ठाउँ भन्नुभएको छ, तिमीहरूको नाउँ त छ तर तिमीहरू मरेका छौ। जीवित छौ भन्ने नाउँ त छ तर तिमीहरू मरेका छौ। प्रार्थना छैन, सङ्गति छैन, बाइबल पढ्नु छैन, अनि कसरी परमेश्वरको काम हुन्छ? उपवास छैन, परमेश्वरको काम हुने जीवित मण्डली सत्य वचनमा खडा भएको हुन्छ। त्यो त येशू मसीहले प्रश्न गर्नुभएको भन्नुभएको छ, जो संसारसँग मित्र हुन्छ ऊ परमेश्वरको के हुन्छ? शत्रु हुन्छ। आज संसारसँगको मित्रता परमेश्वरको शत्रु हुन्छ। आज हामी विश्वासीले यो कुरोलाई मनन गर्नुपर्छ। त्यही भएर यहाँनिर भन्नुभयो, अनि उहाँले कसैलाई 11मा प्रेरित, कसैलाई अगमवक्ता, कसैलाई प्रचारक, कसैलाई पास्टर अनि कसैलाई शिक्षकहरू बनाउनु भयो। 5वटा सेवकाई परमेश्वरको, कसैलाई प्रेरित, अगमवक्ता, पास्टर, सुसमाचारक, पास्टर, शिक्षक, 5वटा सेवकाई परमेश्वरले खडा गर्नुभयो। 5वटा सेवकाई किन खडा गर्नुभयो? यहाँ 12मा भन्नुहुन्छ, सेवाको काममा परमेश्वरका जनहरू तयार पार्न अनि ख्रिस्टको शरीर निर्माण होस्, ख्रिस्टको मण्डली निर्माण होस् भनेर 5वटा सेवकाई राख्नुभयो। 5वटा। अनि यो दुईटा तिनवटा औँलो भएन, दुईटाले मात्र ख्रिस्टको शरीर निर्माण हुन्छ त? यहाँनिर अगम प्रेरितहरू खडा हुनुपर्छ यो मण्डलीमा। यो मण्डलीमा अगमवक्ता जो खडा हुनुभएको छ अझै महिमित हुनुपर्छ। यो मण्डलीमा शिक्षकहरू खडा हुनुपर्छ। यो मण्डलीमा पास्टर अझै दरिलो, कसैमा दुई तिनवटा वरदान होला, कसैमा सबै कुछ चिज होला, कसैमा एउटा चिज होला, सबै चिजले भरिपूर्ण भएको यो मण्डली बन्नुपर्छ। एउटा मात्र चिजले मण्डली खडा हुन सक्दैन, एउटा मात्र कुरोले मण्डली ख्रिस्टको परिपूर्णतामा पुग्न सक्दैन। हरेक चिज, हरेक वरदान येशू मसीहले दिनुभयो। उहाँ सुपर एपोस्टल हुनुहुन्छ, प्रेरित हुन्, महान प्रेरित हुनुहुन्छ। उहाँ अगमवक्ता हुनुहुन्छ। मोशाले भन्नुभयो म जस्तै एउटा अगमवक्ता हुनुहुनेछ। उहाँ शिक्षा दिनुहुन्थ्यो, शिक्षक हुनुहुन्छ। उहाँ असल गोठालो हुनुहुन्छ अनि उहाँ सुसमाचार सुनाउँदै नै प्रचारक हुनुहुन्छ। 5वटै सेवकाई येशू मसीह एक्लैमा थियो। एक्लैले मानिसले धान्न सक्दैन भनेर उहाँले कति भागमा बाँडिदिनु भयो? 5वटा भागमा। अनि यो चाहिँ के को लागि रहेछ त? येशू मसीहको मण्डली देह तयार गर्नको लागि, तपाईँ हामीलाई निर्माण गर्नको लागि यो सेवकाई आज परमेश्वरले खडा गर्नुहुन्छ। तपाईँ हामीलाई जीवित बनाउनको लागि, परमेश्वरको योग्यको भाँडो बनाउनको लागि, परमेश्वरको काम गर्न लायकको बनाउनको लागि परमेश्वरले यी कामहरू गर्नुहुन्छ। आज नेपालमा परमेश्वरको काम हुनैपर्छ। यतिका समयपछि आएको सुसमाचारले, परमेश्वरको वरदानले, आज परमेश्वरको वचनले आज सारा देश गुन्जयमान हुनु जरुरी छ, ताकि शैतानका सबै पुस्तौँदेखिका श्रापहरूलाई नष्ट गर्नको लागि, यस भूमिमा परेको श्रापहरूलाई तोड्नको लागि आज परमेश्वरको वचनको आत्माको अभिषेकको के छ? खाँचो छ। हरेक चिजको आज खाँचो छ, ताकि ख्रीष्टको देह निर्माण होस्, ताकि ख्रीष्टको शरीर निर्माण होस्, ख्रीष्टको मण्डली तयार होस्। यसरी बन्छ मण्डली। ढुङ्गा माटो जस्ता यसले मण्डली तयार हुँदैन। यो हाम्रो प्रार्थना गर्ने घर हो, भवन हो। मण्डली खडा हुन तपाईँ हामी खडा हुनुपर्छ, वचनमा खडा हुनुपर्छ, शिक्षामा खडा हुनुपर्छ। अनि त्यो मण्डली खडा हुन्छ जुन मण्डलीले परमेश्वरको काम गर्न सक्छ, जुन मण्डली जीवित मण्डली हुँदछ, जुन मण्डलीको प्रशंसा स्वर्गमा हुँदछ। पृथ्वीमा विरोध भए तापनि स्वर्गमा परमेश्वरको दूतहरूको बिचमा परिचित त्यो मण्डली हुँदछ। स्वर्गदूतहरूलाई उनीहरूले देख्नेछन्, उनीहरू परमेश्वरसँगको आत्मिक सङ्गतिमा सहभागी हुनेछन्। त्यो मण्डली परमेश्वरले खडा गर्न चाहनुहुन्छ। अनि मण्डलीमा अरू पनि प्रभुले खडा गर्न चाहनुहुन्छ, अन्तर्विन्ती गर्ने, विशेष गरी दिदीबहिनीहरूमा एक अर्काको लागि अन्तर्विन्ती गर्ने योद्धाहरू खडा गर्नुहुन्छ, अरूको लागि आराधना गर्ने ती चिजहरू पनि मण्डलीमा चाहिन्छ। आत्मिक युद्ध लड्ने योद्धाहरू पनि परमेश्वरले खडा गर्नुहुन्छ। सेवा गर्ने हरेक वरदानहरू परमेश्वरले पहिलो कोरिन्थी 12मा त्यहाँनिर डिस्क्राइब गर्नुभएको छ, भन्नुभएको छ। सबै चिजहरूले परमेश्वरले मण्डलीलाई भर्नुहुन्छ। प्रभु येशू नै प्रभु आफ्नो वचन बोल्न चाहनु भइरहेको छ। परमेश्वरले जे हालिदिनु भएको छ त्यही कुरो म प्रकट गरिरहेको छु। त्यही भएर हामी ध्यान दिउँ, परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो। यसले हरेक कुरोलाई काटछाँट गर्न सक्छ। हाम्रा सांसारिक सोच र आत्मिक सोच, कुन सांसारिक कुन आत्मिक छुट्याउनको लागि परमेश्वरले आफ्नो वचन यहाँ दिनुभएको छ। त्यसैले जसले वचन पढ्छ ज्योति पाउँछ, ऊ अन्धकारमा हुने छैन, ऊ ज्योतिमा हिन्डुल गर्नेछ। अनि 13मा यहाँ भन्नुहुन्छ, जबसम्म हामीले परमेश्वरको पुत्रको ज्ञानमा र विश्वासको एकता प्राप्त गर्दैनौँ अनि ख्रीष्टको पूर्णताको सम्पूर्ण नापसम्म परिपक्व बन्दैनौँ, तबसम्म यो सेवकाईले, परमेश्वरको यो सेवकाईले काम गर्दछ। जबसम्म हामी परमेश्वरको विश्वास र ज्ञानको नापको एकतासम्म, केसम्म भन्नु त? विश्वास र ज्ञानको नापको एकतासम्म। तपाईँहरूले मुखले भन्नुहोस् त, विश्वास र के को? ज्ञानको। विश्वास र ज्ञान। विश्वास, चङ्गाइले विश्वास ल्याउँछ, अभिषेकले विश्वास ल्याउँछ, यी सबै चिजहरूले विश्वास ल्याउँछ। तर शिक्षक पनि चाहिन्छ, वचनको ज्ञान पनि हामीलाई आवश्यक पर्छ। यसले विश्वासको एकतामा ल्याउँछ ख्रीष्टको, चङ्गाइको सेवकाईले, आत्माको सेवकाईले, वचनको सेवकाईले ज्ञानको एकतामा ल्याउँछ येशू ख्रीष्टको। अनि त्यो मण्डली तयार हुन्छ। अनि यसरी परमेश्वरको मण्डली खडा हुन्छ। यो कार्पेट ओछ्याएर छाना लगाएर परमेश्वरको मण्डली तयार हुँदैन। जीवित वचनले खडा भएको मण्डली हुन्छ, जीवित वचनमा खडा भएको मण्डली हुन्छ। यस्तो मण्डली चाहिँ परमेश्वरले आखिरी दिनमा यस देशमा पनि परमेश्वरले खडा गर्न चाहनुहुन्छ, यस ठाउँमा पनि परमेश्वरले खडा गर्नुहुन्छ। मलाई विश्वास छ यस ठाउँमा परमेश्वरले यस्तै मण्डली खडा गर्नुहुनेछ। अनि यो मण्डली जीवित हुनेछ, अरू मण्डलीभन्दा फरक हुनेछ। भनौँ जुन जीवित मण्डली छन् उनीहरू जस्तै हुनेछ, तर जो सांसारिक चिजहरू छन् त्यो चिजहरूबाट यो मण्डली अलग हुनेछ। म यही आशा विश्वास गर्दछु। आज मण्डली संसारभन्दा अलग हुनुपर्छ, संसारका रीतिथितिहरूबाट हामी भिन्न हुनुपर्छ। वचनमा स्थापित मण्डली परमेश्वरले खडा गर्नुहुन्छ, वचनमा खडा भएको मण्डली परमेश्वरले चाहनुहुन्छ। अनि त्यो चाहिँ जिउँदो मण्डली हुन्छ। किनकि वचन स्वर्ग पृथ्वी टलेर गए पनि यो वचनबाट एउटा बिन्दु, एउटा कमा, एउटा फुल स्टप पनि टलेर जाने छैन। एउटा बिन्दु, एउटा फुल स्टप पनि टलेर जाने छैन। यो ज्ञान र विश्वासको एकतामा चाहिँ उहाँले लान चाहनुहुन्छ यो मण्डलीलाई। विश्वासमा मात्र होइन, केमा पनि? ज्ञानमा पनि। इजरायलीहरूको विषयमा उहाँले भन्नुहुन्छ, ज्ञानको कमीले गर्दा मेरो प्रजा नष्ट भयो। विश्वास त गर्छ अब्राहमको सन्तान हो, विश्वास त गर्छ मोशाको चेला हुन्, मोशाले हामीलाई मन्ना खान दियो, तर के छैन? ज्ञान छैन। अनि ज्ञान नभएकोले मेरो प्रजा नष्ट भयो भनेर होशेको पुस्तकमा भन्नुहुन्छ। तर उहाँको 1000 वर्षको राज्यमा जसरी पृथ्वी समुद्र पानीले भरिन्छ, परमेश्वरको ज्ञानले पुरै पृथ्वी के हुनेछ? भरिनेछ। तर यो मण्डली यसरी नै खडा भएको होस्। अनि म मण्डलीको विषयमा यति नै बोल्न चाहन्छु। र अर्को एउटा पहिलो राजामा आउनु 8मा मण्डली जब सोलोमनले मन्दिर बनाउनु भयो, उहाँले समर्पण गर्दा कसरी प्रार्थना गर्नुभयो, त्यो प्रार्थना म एकचोटि पढ्न चाहन्छु। पहिलो राजा 8मा आउनुहोस्।
अनि परमेश्वरले कसरी उत्तर दिनुभयो? आज त्यस्तै मण्डली प्रभुले हामीलाई खडा गर्नुभएको होस्। हाम्रो अन्तर्विन्ती यही रहोस् परमेश्वरसँग, यो जीवित मण्डली, परमेश्वरको सत्य काम गर्ने मण्डली आज हामी बन्न सकौँ। अनि यहाँ म 8:22 देखि पढ्छु, सर पढ्छु। तब सुलेमान सम्पूर्ण इजरायली समुदायको अघिल्तिर परमप्रभुको वेदीको सामुन्ने उभिए र आफ्ना हातहरू स्वर्गतिर फैलाए र तिनले भने, हे परमप्रभु इजरायलका परमेश्वर, माथि स्वर्ग अनि तल पृथ्वीमा अर्को तपाईँ झैँ अर्को ईश्वर छैन। तपाईँ जसले तपाईँको मार्गमा सदा सम्पूर्ण हृदयले चल्ने आफ्ना दासहरूसित बाँध्नु भएको करार पक्का गर्नुहुन्छ, कायम गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। तपाईँको आफ्नो दास मेरो पिता दाउदसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुभएको छ। आज यो मण्डली खडा गरेर त्यो प्रतिज्ञा पनि मण्डली दिन्छु भन्ने प्रतिज्ञा के गर्नुभएको छ? पुरा गर्नुभएको छ। तपाईँले आफ्नो मुखले प्रतिज्ञा गर्नुभयो अनि आफ्नो हातले त्यसलाई पुरा गर्नुभयो र यसरी आज हुन आएको छ। अब हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँले आफ्नो दास मेरा पिता दाउदको निम्ति तेरा छोरा आफ्ना कामहरू र चालहरूमा तँ जस्तै होसियार रहे भने मेरो सामुन्ने इजरायलको सिंहासनमा बस्नलाई तँलाई कुनै मानिसको अभाव हुने छैन भनेर तपाईँले उहाँसित गर्नुभएको प्रतिज्ञा पुरा गर्नुहोस्। अनि अब हे इजरायलका परमेश्वर, तपाईँले आफ्नो दास आफ्ना पिता दाउदसँग प्रतिज्ञा गर्नुभएको आफ्नो वचन पुरा होस्। सधैँभरि यो मण्डली के होस्? स्थापित होस्। जबसम्म उहाँको आगमन हुन्न तबसम्म रहोस्। त के परमेश्वर साँच्चै पृथ्वीमा बास गर्नुहुन्छ? अब सोध्नु हुँदैछ, स्वर्ग अनि सबैभन्दा उच्च स्वर्गले पनि तपाईँलाई राख्न सक्दैन भने मैले बनाएको यो मन्दिरले त झन् कसरी सक्ला र? आज के यो भवनमा अटाउने परमेश्वर हो र? उहाँ त भन्नुहुन्छ, हे मानिस, म कहाँ गएर विश्राम लिउँ? स्वर्ग मेरो सिंहासन हो, पृथ्वी मेरो पाउदान हो। राजा बस्ने सिंहासन हुन्छ, तल चकटी जस्तो पाउमा राख्ने हुन्छ नि, पृथ्वी त त्यो पाउदान हो परमेश्वरको। अनि मलाई तिमीहरूले कहाँ बनाएर राख्छौ? तर उहाँ भन्नुहुन्छ, जो हृदयमा विनम्र छ, नम्र छ, मेरो वचनसँग काम्दछ, त्यसलाई म आदर गर्दछु अनि त्यहीसँग म बस्दछु। यशायाह 66:1 देखि यो वचन लेखिएको छ। त्यो यसको हृदयमा म बास गर्न चाहन्छु, विश्राम लिन चाहन्छु। यो भवनमा होइन, आज हामीमा परमेश्वर विश्राम लिन चाहनुहुन्छ। आज हामीमा परमेश्वर बास गर्न चाहनुहुन्छ। अनि यस ठाउँमा हामीले आराधना गरेको उहाँले सुन्नुहुन्छ। स्वर्गदूतको सुरक्षामा यस भवनलाई राख्नुहुन्छ। पवित्र आत्माको आगोले यस भवनलाई घेर्नुहुन्छ। दुष्टहरू यहाँ रहन, दुष्ट आत्माहरू यहाँ रहन सक्ने छैनन्। हाम्रो यही प्रार्थना छ कि हरेक समस्या शैतानले पेलिएकाहरू आउँदा आउँदै निको भएर जानेछन्। परमेश्वरको आत्माले उहाँले स्वयं काम गर्नुहुनेछ। तर पहिले परमेश्वरको जिउँदो मण्डली खडा हुनु पर्यो। उहाँको हात सानो छैन। अनि स्वर्गमा त तपाईँ अटाउनुहुन्न भने मैले बनाएको यो मन्दिर त झन् के सक्ला र? तरै पनि परमप्रभु मेरा परमेश्वर आफ्नो दासको प्रार्थना र दयाको निम्ति चढाएको बिन्तीमा ध्यान दिनुहोस्। तपाईँको उपस्थितिमा तपाईँको दासले आज गरेको पुकार र प्रार्थना सुनिदिनुहोस् हे परमेश्वर। उहाँले भन्नुहुँदैछ, आज हामी पनि यही भन्छौँ, यस मन्दिरमा तपाईँको दृष्टि दिनरात रहिरहोस्, यस भवनमा दिनरात रहिरहोस्। यस ठाउँलाई जसलाई तपाईँले मेरो नाउँ त्यहाँ हुनेछ भन्नुभएको थियो र आज र आफ्नो दासले यसको निम्ति चढाएको प्रार्थना सुन्नुहोस्। तपाईँको नाउँ यस भवनमा राख्नुहोस्। यस भवनमा तपाईँको रगतले पुरै ढाक्नुहोस्, तपाईँको आत्माले घेर्नुहोस्, तपाईँको आत्माको आगो जलिरहेको, जसरी एलिसाले गेहेजीलाई भने अनि वरिपरि बलिरहेको ती स्वर्गदूतहरू वरिपरि देखेपछि उसमा आँट आयो, साहस आयो। त्यो सुरक्षामा परमेश्वरले राख्नुभएको होस्। तपाईँको दास अनि आफ्नो जाति इजरायलले यस ठाउँको निम्ति प्रार्थना गर्दा तिनीहरूको विनय सुन्नुहोस्। कुनै विश्वासीले आएर यस ठाउँमा प्रार्थना गरेको सुन्नुहोस्। तपाईँको वासस्थान स्वर्गबाट सुन्नुहोस् अनि सुनेर क्षमा गर्नुहोस्। यस ठाउँमा पनि कसैले मैले भुल गरेँ भन्छ भने हे परमेश्वर, तपाईँले हे प्रभु येशू सुनेर के गर्नुहोस्? क्षमा गर्नुहोस्। जब कुनै मानिसले आफ्नो छिमेकीको हानि गर्छ अनि त्यसलाई शपथ खाने आवश्यकता परेकोले त्यसले यस मन्दिरको वेदीको सामुन्ने आएर शपथ खान्छ, तब स्वर्गबाट सुनेर काम गर्नुहोस्। आफ्ना दासहरूको बिचमा इन्साफ गरिकन त्यो दोषीलाई अपराधी ठहराएर त्यसले गरेको काम त्यसकै शिरमाथि खन्याइदिनुहोस्। निर्दोषलाई दोषी नठहर्याउनुहोस्, त्यसको निर्दोषता स्थापित गर्नुहोस्। जब निर्दोषले प्रार्थना गर्छ उसको निर्दोषतालाई स्थापित गर्नुहोस्। यो त पुरानो नियम भएर दोषीलाई सजाय दिनुहोस् भन्नुभयो, तर हामी त भन्छौँ प्रभु दोषीलाई पनि के गर्नुहोस्? क्षमा गर्नुहोस्।
इजरायलीहरूले तपाईँको विरुद्धमा पाप गरेकोले तिनीहरू आफ्ना शत्रुहरूद्वारा पराजित भएर तिनीहरू तपाईँतिर फर्केर तपाईँको नाउँ स्वीकार गर्दै यस मन्दिरमा आइकन तपाईँलाई प्रार्थना र विनय गर्छन् भने स्वर्गबाट सुनिकन तपाईँले आफ्नो जाति इजरायललाई क्षमा गर्नुहोस् र तिनीहरूलाई फर्काएर तपाईँले तिनीहरूका पिता पुर्खाहरूलाई दिनुभएको देशमा ल्याउनुहोस्। आज विश्वासीले पाप गर्छ, भुल गर्छ, अनि उनीहरूमा रोग आउँछ, बिरामी आउँछ, समस्या आउँछ, सतावट आउँछ, अनि उसले त्यो उडाउ पुत्र जस्तै चेत फर्केर मैले परमेश्वरको विरुद्धमा पाप गरेँ, तपाईँको विरुद्धमा पाप गरेँ भनेर फर्केर यस मण्डलीमा आउँछ अनि प्रभु मलाई क्षमा गर्नुहोस् भन्छ भने हे प्रभु तपाईँले स्वर्गबाट सुन्नुहोस् अनि उनलाई के गरिदिनुहोस्? क्षमा गर्नुहोस्। तपाईँको जातिले पाप गरेको कारण आकाश बन्द भएर पानी नपर्दा तिनीहरूले यस ठाउँमा आएर प्रार्थना गरेर तपाईँको नाउँ स्वीकार गरेर तपाईँले तिनीहरूलाई दुःख दिनुभएको कारण तिनीहरू आफ्ना पापबाट फर्कँदा स्वर्गबाट सुनेर आफ्ना दासहरू इजरायल तपाईँको जातिलाई क्षमा गर्नुहोस्। आज हामीलाई पनि के गर्नुहोस्? क्षमा गर्नुहोस्। संसारमा छौँ, चुक्न सक्छ, भुल गर्न सक्छ, गल्ती गर्न सक्छ, तर प्रभु तपाईँतिर फर्कँदा तपाईँले के गर्नुहोस्? क्षमा गर्नुहोस्। तिनीहरूलाई ठिकसित जिउने मार्ग सिकाउनुहोस्। आज त्यो मार्ग को हुनुहुन्छ? बाटो, सत्य, जीवन येशू ख्रीष्ट हुनुहुन्छ। र तपाईँले आफ्नो दासलाई उत्तराधिकार स्वरूप दिनुभएको देशमा पानी पठाइदिनुहोस्। जब यस देशमा पानी पठाउनु अनिकाल पठाउनुहुन्छ अनि जब हामीले आफ्ना भुलहरू स्वीकार गरेर तपाईँले खोज्छौँ अनि तपाईँले के पठाइदिनुहोस्? पानी पठाइदिनुहोस्। यदि हाम्रो पापले हाम्रा आशिषहरू रोकेको छ भने प्रभु, जब कुनै विश्वासीले आफ्ना पापहरू स्वीकार गर्छ अब तब तपाईँले स्वर्गबाट क्षमा गर्नुहोस्, उनीहरूका आशिषका ढोकाहरू के गरिदिनुहोस्? खोलिदिनुहोस्, उनीहरूलाई दोब्बर आशिष दिनुहोस्। यस देशमा अनिकाल अथवा रुढी अथवा सुकाउने रोग अथवा ढुसी लाग्दा अथवा सलह अथवा फट्याङ्ग्रा आउँदा अथवा कुनै शत्रुले तिनीहरूको कुनै सहरमा घेरा हाल्दा जुनसुकै विपत्ति अथवा रोग आए तापनि, कोरोना आए तापनि, भैँचालो आए तापनि प्रभु तपाईँले हामीलाई के गर्नुहोस्? सुरक्षा दिनुहोस्। हरेक परिस्थितिमा तपाईँको नजर यस ठाउँमाथि रहोस्। उहाँले यसरी सबै तलसम्म प्रार्थना गर्नुभएको छ, यसरी प्रार्थना गर्नुभयो। अनि परमेश्वरले उत्तर 9 सबै पढ्दिनँ, घरमा पढ्नु होला। 9:3 परमप्रभुले तिनलाई भन्नुभयो, तैँले मेरो सामुन्ने चढाएको प्रार्थना र अन्तर्विन्ती मैले सुनेको छु। तैँले बनाएको यस मन्दिरलाई मैले सदाको लागि आफ्नो नाउँ राखेर पवित्र गरेको छु। यो मण्डलीलाई के गर्नुभएको छ? पवित्र। त्यही भएर जहाँ रक्सी, चुरोट, खैनी, व्यभिचार जेसुकै काम गरेर एकदमै म ढुक्क छु भनेर हामी नआउँ, हामी प्रायश्चित गर्दै परमेश्वरमा फर्कँदै आउँ। र उहाँले भन्नुभएछ यो प्रार्थनाको घर हो, यो डाकुहरूको ओढार होइन। पत्रुसलाई यही चट्टानमा मण्डली खडा गर्छु, नर्कका ढोकाहरू यसमा विजय हुने छैन। त्यही भएर त्यो मण्डली चाहिँ प्रभुले आज यो मण्डलीलाई बनाउनु हुनेछ अनि नर्कका कुनै शक्तिहरू यहाँ विजय हुने छैनन्। तेरो विषयमा चाहिँ त मेरो सामुन्ने तेरा पिता दाउद झैँ हृदयमा इमान्दार भएर सोझो भएर हिँडिस् र मैले आज्ञा दिएका सबै आज्ञाहरू पालन गरिस् र मेरा आदेशहरू र व्यवस्थाहरू पालन गरिस् भने इजरायलको सिंहासनमा बस्नलाई तँलाई कुनै मानिसको अभाव हुने छैन भनेर मैले तेरा पिता दाउदलाई प्रतिज्ञा गरे झैँ म इजरायलमाथि तेरो सिंहासन सदाको लागि स्थापित गर्नेछु। तर हाम्रो काम इमान्दार भएर, विश्वासयोग्य भएर, आज्ञाकारी भएर परमेश्वरको बाटोमा हिँड्यो भने उहाँले आफ्नो प्रतिज्ञालाई सधैँ हाम्रो माझमा के गर्नुहुनेछ? पुरा गर्नुहुनेछ। उहाँले भन्नुभएको छ म शिर बनाउँछु, के बनाउँदिनँ? पुच्छार बनाउँदिनँ। हरेक प्रतिज्ञाहरू हाम्रो माझमा उहाँले पुरा गर्नुहुनेछ। तर तेरा सबै छोराहरू मदेखि तर्की गए र मैले तँलाई दिएका आज्ञाहरू र आदेशहरू मानेनन् अनि अरू देवी देवताहरूको सेवा गर्दै तिनीहरूको पूजा गरे भने म इजरायललाई दिएको देशबाट तिनीहरूलाई अलग गर्नेछु र मैले आफ्नो नाउँको खातिर पवित्र गरेको यस मन्दिरलाई पनि म इन्कार गर्नेछु। त्यही भएर पावलले भन्नुहुन्छ परमेश्वरको मन्दिरलाई कसैले नष्ट गर्छ भने परमेश्वरले त्यसलाई के गर्नुहुनेछ? नष्ट गर्नुहुनेछ। त्यही भएर आज अमेरिकातिर कस्तो छ, विदेशतिर भव्य चर्चहरू बनाएको छ। अहिले त त्यहाँ डिस्को गर्ने क्यासिनोहरू बनेको छ, त्यहाँ विश्वासी छैन आज। किन? किनकि उनीहरूले परमेश्वरको जीवित आज्ञालाई उनीहरूले पालन गरेनन्, परमेश्वरको सत्यमा हिँड्न इन्कार गरे। अनि आज ती मण्डलीहरू त्यत्तिकै नष्ट भएका छन्, खाली हुन्छन् कति ठाउँमा। त्यसैले परमेश्वरले यी सबै कुराहरू ल्याएर आफूतिर परमेश्वर फर्काउन चाहनुहुन्छ। 8मा अहिले भव्य भए तापनि यसको छेउबाट सबैले डराएर यस मन्दिरको खिसी गर्दै भन्नेछन्, त्यही भएर जब यदि परमेश्वरको आज्ञा पालन गरेन भने फेरि परमेश्वरले के ल्याउनुहुन्छ? क्रोध ल्याउनुहुन्छ, दण्ड ल्याउनुहुन्छ। तर फेरि परमेश्वरसँग फर्क्यो भने सुलेमान राजाले भने जस्तै उहाँले क्षमा गर्नुहुनेछ, उहाँले आशिष दिनुहुनेछ। हारूनलाई यही आशिष दिन लाउनुभयो, परमेश्वरको मुहार तिमीहरूमाथि चम्कियोस्। बाहिर जाँदा, भित्र आउँदा, आरीमा, हरेक ठाउँमा, छोराछोरीमा, हरेक ठाउँमा परमेश्वरले के दिनुहोस्? आशिष दिनुहोस्। आज त्यो आशिषको मूल यो मण्डली बन्न सकोस्। आज त्यो आशिषको स्रोत यो मण्डली बन्नेछ भनेर म विश्वास गर्दछु। शरीरमा, आत्मामा, वचनमा, अभिषेकमा, हरेक कुरोमा परमेश्वरले भयानक आशिषहरू खन्याउनुहुनेछ। म विश्वास गर्छु परमेश्वरले सत्यमा स्थापित गर्नुहुनेछ, वचनमा स्थापित गर्नुहुनेछ, विश्वासमा स्थापित गर्नुहुनेछ, अनि आत्मामा उहाँले खडा गर्नुहुनेछ। नयाँ अभिषेकहरू उहाँले पठाउनुहुनेछ अनि परमेश्वरले अद्भुत कामहरू अझै पनि गर्नुहुनेछ। म यही राख्छु। परमेश्वरले हामी सबैलाई आशिष दिनुहोस् र साँचो मण्डली हामी बन्न सकौँ। जय मसीह।